सम्माननीय प्रधानमन्त्री, माननीय उपप्रधानमन्त्री, माननीय मन्त्रीहरू, माननीय सदस्यहरू, स्थानीय तहका जनप्रतिनिधिहरू, राष्ट्रसेवकहरू, भद्र महिला तथा सज्जनवृन्द, हाम्रो देशको राष्ट्रिय गौरवको बहुप्रतीक्षित मेलम्ची खानेपानी आयोजनाको प्रथम चरणको निर्माण कार्य सम्पन्न प्राय भई घर घरमा पानी वितरणको शुभारम्भ भएको यो अवसरमा म खुसी व्यक्त गर्दछु। यसको सफल कार्यान्वयनसहित दिगो संरक्षणको लागि शुभकामना पनि प्रकट गर्दछु। आजको यस अवसरमा आयोजनालाई सफलतापूर्वक सम्पन्न गर्न सुरुवातदेखि नै संलग्न हुने राजनीतिज्ञ, योजनाविद, प्राविधिक, दात्री निकाय तथा राष्ट्रसेवकहरूको योगदानको म स्मरण गर्दै आभार व्यक्त गर्दछु। बढ्दो जनसङ्ख्यासँगै काठमाडौँ उपत्यकामा खानेपानीको आपूर्तिमा देखिएको समस्यालाई दिगो रूपमा समाधान गर्नका लागि पानीको स्रोत खोजी गर्ने सन्दर्भमा सिन्धुपाल्चोक जिल्लामा अवस्थित मेलम्ची नदीको पानी आर्थिक, सामाजिक तथा प्राविधिक दृष्टिकोणबाट उपयुक्त देखिएपछि 2 दशक अघि नै मेलम्ची खानेपानी आयोजनाको निर्माण कार्य सुरु गरिएको थियो। मेलम्ची खानेपानी आयोजनाको परिकल्पना 5 दशक पहिले नै गरिएको भए तापनि करिब 3 दशक अघि तत्कालीन सरकारले विस्तृत सम्भाव्यता अध्ययनपछि यस आयोजनाको प्रारूप तयार भएको थियो। यस अवसरमा म मेलम्ची आयोजनाका परिकल्पनाकारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। मुलुकमा प्रजातन्त्रको पुनर्स्थापनापछि तत्कालीन प्रधानमन्त्री श्री कृष्णप्रसाद भट्टराईले सार्वजनिक रूपमा मेलम्चीको पानी काठमाडौँ उपत्यकामा ल्याई वितरण गर्ने सार्वजनिक प्रतिबद्धता जाहेर गरेपछि यस आयोजनाले थप महत्त्व र प्रचार पायो। यसबाट मुलुकको नेतृत्व तहलाई यो आयोजना कार्यान्वयन गर्नका लागि प्रेरणा मिल्यो। परियोजनाको निर्माण कार्य ठोस रूपमा कार्यान्वयन हुन त्यसपछि पनि झन्डै 1 दशक प्रतीक्षा गर्नु परेको थियो। त्यसपछिका सरकारहरूले विभिन्न चरणमा निर्माण कार्य अघि बढाए। श्री केपी शर्मा ओलीको प्रधानमन्त्रीत्वमा रहेको वर्तमान सरकारको दृढ इच्छा शक्ति र तत्परताका कारण यो आयोजना सम्पन्न भएको छ। नयाँ वर्ष 2078 को पूर्व सन्ध्यामा नेपालको प्राचीन सांस्कृतिक सहर र राजधानी काठमाडौँका वासीलाई यो आयोजना एक उपहार हुन पुगेको छ। यसबाट जनताको खुसी बढेको छ भन्ने मलाई लाग्दछ। पानी र जीवनबीच अभिन्न सम्बन्ध रहेको छ। पानी बिना जीवनको अस्तित्व असम्भव भएकाले पानीका स्रोतहरूको संरक्षण तथा सम्वर्धन गर्नु हामी सबैको साझा दायित्व हो। जलवायु परिवर्तन, जनसङ्ख्या वृद्धि, पानी वितरण व्यवस्थापनमा कमजोरी, जमिन मुनिको पानीको अत्यधिक दोहन जस्ता कारणले पानीका स्रोतहरू प्रदूषित र सङ्कटग्रस्त बनेको परिवेशमा मेलम्चीको शुद्ध पानी ल्याउन नेपाल सफल भएको छ। यसबाट काठमाडौँ उपत्यकाका जलाधार क्षेत्रको प्रदूषण न्यूनीकरणका साथै जमिन मुनिको पानीको अत्यधिक दोहनलाई कम गर्न समेत मद्दत पुग्ने मैले अपेक्षा लिएको छु।
यस प्रसङ्गमा खुल्ला आकाशमुनि हामीले प्राणवायु लिनुपर्ने शाश्वत सत्यलाई ध्यानमा राखी वायु प्रदूषण न्यूनीकरण गर्नु पनि हामी सबैको दायित्व भएको कुरा पनि म यहाँहरू बीच पुनः स्मरण गराउन चाहन्छु। पानीका स्रोतहरूको संरक्षण एवं सम्वर्धन गर्ने सन्दर्भमा नै वातावरण प्रदूषण समेत नियन्त्रण गर्न सकिन्छ भन्ने मलाई लाग्दछ। नेपालका ठुला विकास आयोजनामध्ये चर्चित मेलम्ची खानेपानी आयोजना कार्यान्वयनका सन्दर्भमा हासिल भएका सकारात्मक र नकारात्मक दुवै किसिमका सिकाइबाट शिक्षा लिँदै आगामी दिनमा यस प्रकारका ठुला पूर्वाधार आयोजनाको तर्जुमा तथा कार्यान्वयन गर्न सम्बन्धित सबै पक्ष सचेत बन्नुपर्ने आवश्यकता पनि मैले महसुस गरेको छु। मुलुक समृद्धिको यात्रामा अघि बढिरहेको छ। यस अभियानलाई सार्थक बनाउन निर्वाह भएका भूमिकाको म प्रशंसा गर्न चाहन्छु। विकास निर्माण कार्यमा यदाकदा अवरोध सिर्जना गर्ने कार्य हुनु चिन्ताको विषय हो। मेलम्ची खानेपानी आयोजनाबाट उपलब्ध हुने पानीले काठमाडौँ उपत्यकामा खानेपानीको आपूर्ति व्यवस्थापन धेरै हदसम्म सहज नै हुनेछ र यो आयोजना विस्तार र सुदृढीकरण गर्न तीव्रता दिन म सम्बन्धित निकायको ध्यान पनि आकर्षित गर्न चाहन्छु। एकातिर हजारौँ नदी, ताल तलैया, पोखरी, लाखौँ हेक्टर भूभागमा फैलिएको सिमसार क्षेत्रका साथै ठुलो मात्रामा भूमिगत पानीका स्रोतहरू विद्यमान रहेको भए तापनि केही जनसङ्ख्या अझै पनि स्वच्छ खानेपानीको पहुँचबाट बाहिर छ। अर्कोतिर प्राकृतिक प्रकोप, डढेलो, बाढी, पहिरोले पानीका स्रोत र मुहानहरूमा प्रतिकूल प्रभाव परिरहेको छ। यसका लागि हरियाली प्रवर्धन तथा पानीको दिगो उपयोग गर्दै जमिनको पानी पुनर्भरण गर्नुपर्ने आवश्यकता समेत म यहाँ औल्याउन चाहन्छु। पानीको स्रोत संरक्षण तथा सम्वर्धनमा त्रिभुवन विश्वविद्यालय सहित अन्य प्राज्ञिक संस्थाहरूले समेत अध्ययन अनुसन्धानमा अग्रसरता लिनुपर्दछ। अन्तमा मेलम्ची खानेपानी आयोजना सम्पन्न गर्नका लागि सिन्धुपाल्चोकका स्थानीय जनसमुदायको योगदानको म यहाँ सराहना गर्न चाहन्छु। त्यस क्षेत्रको सामाजिक आर्थिक उत्थान गर्न सम्बद्ध सबै पक्षको ध्यान पुग्नेछ भन्ने पनि मैले विश्वास लिएको छु। धन्यवाद।